नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। निर्माण क्षेत्रमा लामो समयदेखि कानुनी अस्पष्टता रहँदै आएको छ। निर्माण व्यवसायले कानुनी अस्पष्टताका कारण समयमै परियोजनाहरू सम्पन्न गर्न सकिरहेका छैनन्। एउटा आयोजनामा पहिल्यै पछि कानुनी उल्झनको पार गर्दै हिँडिराख्नु परेको छ। नेपालका निर्माण आयोजनामा के कस्ता कानुनी अस्पष्टताहरू देखिएका छन्, निर्माण व्यवसायीले कस्ता कस्ता कानुनको चाहिँ हेक्का राख्नुपर्छ, यिनै विषयमा छलफलका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा नेपाल निर्माण व्यवसायी महासङ्घका कानुनी सल्लाहकार टङ्क दुलाल। दुलाल सर, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
अब यहाँ चाहिँ लामो समयदेखि वकालत गर्दै आउनु भएको छ होइन, निर्माण व्यवसायीहरूको कानुनी सल्लाहकारका रूपमा, महासङ्घको कानुनी सल्लाहकारका रूपमा नि हुनुहुन्छ।
हजुर।
एउटा वरिष्ठ अधिवक्ताको दृष्टिकोणमा चाहिँ नेपालको निर्माण क्षेत्र कस्तो रहेछ?
अब समग्रमा हेर्दाखेरि मैले चाहिँ के छ भन्दाखेरि धेरै अब निर्माण व्यवसायीहरूको धेरै विवादहरू पनि हामीले हेऱ्यौँ होइन। समग्रमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ नीतिगत पूर्वाधार चाहिँ स्पष्ट हुनुपर्छ। नीतिगत पूर्वाधार भनेको के छ भने निर्माणसँग सम्बन्धित ऐन नियमहरू चाहिँ स्पष्ट हुनु जरुरी छ नम्बर एकमा। त्यो स्पष्ट भइदियो भने के छ भने त्यसलाई कार्यान्वयन गर्ने जुन अधिकारी छ त्यो अधिकारीलाई त्यहाँनिर के छ भने कुनै दुविधा हुँदैन र उहाँहरूले आफ्नो कार्य चाहिँ राम्रोसँग के छ भने सम्पादन गर्न सक्नुहुन्छ। अब यहाँ समस्या के छ भने सार्वजनिक खरिद ऐन चाहिँ 2063 सालमा बनेको छ।
63मा बन्यो।
सार्वजनिक खरिद ऐन 2063 सालमा बन्यो। 63 सालमा बन्दाखेरि त्यतिखेर के छ भन्दाखेरि अब अहिलेको जस्तो सङ्घीय संरचना पनि थिएन। अब खरिदमा त्यो पनि एउटा समस्या छ। अब अहिले त्यतिखेर चाहिँ के छ भने एउटा सङ्घीय संरचना थिएन। अब अहिले संविधान आइसकेपछि के अरे राज्यको संरचना पनि फरक परेको छ। त्यो आधारमा के छ भने बजेट र खर्च गर्ने प्रणाली पनि फरक परेको छ र खरिदको प्रोसेस पनि फरक छ अहिले।
यहाँले यसो भन्दै हुनुहुन्छ, अब ऐन 63मा आयो, त्यस पछाडि राज्यको पुनर्संरचना भएर चाहिँ यहाँ संविधान त सबैको क्षेत्र अधिकार छुट्टिसकेको छ।
छुटिसकेको छ।
ऐन कानुनले त्यसलाई चाहिँ क्याटेगोराइज गरेर छुट्याउन सकेका छैन। यसले गर्दा पनि निर्माण क्षेत्रमा समस्या देखियो।
हो, त्यसले गर्दा पनि समस्या दिएको छ। कस्तो भन्दाखेरि जस्तो यो सङ्घीय संरचना आइसकेपछि जस्तो खरिद ऐन 2063मा आयो, त्यसपछि के छ भने यसलाई दोस्रो संशोधनको लागि प्रस्ताव भए पनि अहिले के छ भने त्यो दोस्रो संशोधन हुन सकेको छैन, पहिलो संशोधन मात्रै भएको छ।
हजुर हजुर,
अब यो समस्या जस्तो के छ भने राज्यको पुनर्संरचना भइसके पछाडि जस्तो स्थानीय तह छ, त्यसपछि प्रदेश छ।
प्रदेश।
अब अहिले स्थानीय तह र प्रदेशले पनि के छ भने आयोजनाहरू सञ्चालन गर्छ। अब त्यो आयोजनाहरू चाहिँ हिजो राज्यको एकात्मक प्रणाली हुँदाखेरि चाहिँ जुन आयोजनाहरू राज्यले सङ्घीय रूपमा भनौँ न एउटा केन्द्रीकृत रूपमा सञ्चालन गरेको थियो, त्यो आयोजनाहरू चाहिँ कति आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण भयो, कति चाहिँ के छ भने प्रदेशमा हस्तान्तरण भयो। त्यसरी स्थानीय तहमा आयोजनाहरू हस्तान्तरण हुँदाखेरि चाहिँ क्षेत्राधिकारको समस्या देखियो। त्यहाँनिर क्षेत्राधिकारको समस्या, बजेटको समस्याले गर्दाखेरि चाहिँ धेरै आयोजनाहरू अहिले के छ भन्दाखेरि रुग्ण आयोजनाको रूपमा पुगेको अवस्था विद्यमान छ, काम हुन सकेको छैन।
यहाँले क्षेत्राधिकारको प्रसङ्ग निकाल्नुभयो। राष्ट्रिय राजमार्गमा बनाउन चाहिने ढुङ्गागिटी बालुवाको चाहिँ अधिकार चाहिँ स्थानीय तहलाई हुन्छ, त्यसको ठेक्का लाउने, ढुङ्गागिटी कति उत्खनन गर्न दिने नदिने, वनको अधिकार चाहिँ प्रदेशलाई छ।
हजुर,
अनि वनको र ढुङ्गागिटीको प्रदेश र स्थानीय तहको चाहिँ कुरा नमिल्दाखेरि राष्ट्रिय राजमार्गहरूलाई धक्का परिरहेछन्। यतातिर सरकारले किन ध्यान दिन सकेका छैन? तपाईँले त वकालत गर्दै आउनु भएको छ, निर्माण व्यवसायीहरूले पनि यसका लागि लबिङ गरिराखेका छन् कि छैन?
होइन, यस्तो छ। जस्तो के छ भन्दाखेरि अब हाम्रो खरिद ऐनमा, सार्वजनिक खरिद ऐनको दफा 6 मा के व्यवस्था छ भन्दाखेरि बजेटको व्यवस्था गर्ने, त्यसपछि बोलपत्र आह्वान गर्नुभन्दा अगाडि नै बजेटको व्यवस्था गरिसक्नुपर्छ, अनि निर्माण स्थलको व्यवस्था गरिसक्नुपर्छ, अनि मुआवजा दिनुपर्ने छ भने पनि के छ भने त्यो पनि टुङ्ग्याइसक्नुपर्छ, EIA IE गर्नुपर्ने छ भने त्यो पनि गरिसक्नुपर्छ। त्यो क्याटेगोरिकल्ली के छ भन्दाखेरि नियम 6 ले चाहिँ के छ भने त्यो कुनै पनि बोलपत्र आह्वान गर्नुभन्दा अगाडि त्यो परियोजना सञ्चालन गर्नको लागि आवश्यक सम्पूर्ण कुराहरू गरिसक्नुपर्छ भनेर नियमै व्यवस्था छ। अब यहाँ के छ भन्दाखेरि नेपालमा धेरै जस्तो आयोजनाहरूको चाहिँ कसो छ भने हामी कहाँ चाहिँ नियोक्ता भनेको जसले काम लगाउँछ नि, नियोक्ताले के छ भन्दाखेरि डिजाइन गर्छ, उसले बनाउँछ क्या, उसले नक्सा ड्रइङ गर्छ, डिजाइन गर्छ, स्पेसिफिकेसन उसले तयार गर्छ र कन्ट्र्याक्टरले जो निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले के छ भन्दाखेरि निर्माणको कार्य गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो त्यो आयोजनाको के छ भन्दाखेरि प्रिपरेसन फेजमै के छ भन्दाखेरि त्यहाँनिर चाहिँ समस्या छ।
समस्या?
त्यो तयारी जुन गरिन्छ नि, आयोजनाको पहिचान गर्ने, त्यो आयोजनालाई के छ भन्दाखेरि कार्यान्वयनमा लैजाने, त्यो पहिचान गरेर आयोजना, यो आयोजना चाहिँ के छ भने सञ्चालन गर्ने भनेर राज्यले जब आयोजना तर्जुमा गर्छ नि, योजना तर्जुमा गर्छ नि, त्यो योजना तर्जुमा गर्दैखेरि के छ भन्दाखेरि त्यो हाम्रो नियम 6 ले भनेको व्यवस्था क्याटेगोरी सबै कुरा के छ भने क्याटेगोरिकलले हेरेर त्यसलाई चाहिँ त्यो पूर्व शर्तहरू पुरा गर्यो भनेदेखि धेरै समस्या चाहिँ समाधान हुन्छ।
यहाँले पूर्व शर्तको, आयोजनाको अध्ययनको, नियोक्ताको काम कारबाहीको प्रसङ्ग उठाउनुभयो। केही समय अगाडि सडक विभागका महानिर्देशकले भन्नुभएको थियो, सार्वजनिक मञ्चमै कार्यक्रममै भन्नुभएको थियो, पूर्ण रूपमा चाहिँ साइट क्लियरेन्स गरेर विवाद टुङ्ग्याएर चाहिँ कुनै पनि आयोजना हामी विकासै गर्न सक्दैनौँ, ठेक्का लगाउनै सक्दैनौँ भनेर भन्नुभएको थियो। नियोक्ताको हालत त्यस्तो छ। निर्माण व्यवसायीहरूले चाहिँ वर्षौँसम्म आयोजनाहरू चाहिँ अलपत्र छोडे भनेर चाहिँ आम पब्लिकमा चाहिँ चर्को आलोचना हुने गरेको छ। अब यहाँहरूले त निर्माण क्षेत्रको कानुनी पाटो हेर्दै आउनु भएको छ, यसलाई तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ यहाँहरूले?
अनि यस्तो छ, यसमा के छ भनेर भन्दाखेरि खास गरिकन निर्माण व्यवसायीको तर्फबाट मात्र यस्तो भएको छ भन्ने कुरा होइन। यहाँ मुख्य कुरा चाहिँ के छ भने मुख्य कुरा हेर्नुपर्ने चाहिँ जस्तो के छ भने निर्माण व्यवसायी र भनौँ न कन्ट्र्याक्टर र इम्प्लोयरको बिचमा चाहिँ एउटा सम्झौता हुन्छ। त्यो सम्झौता भइसकेपछि आयोजना सञ्चालनको लागि जुन सम्झौता हुन्छ त्यो सम्झौता भइसकेपछि मैले अघि नै भने जस्तै के छ भन्दाखेरि त्यो आयोजनाको लागि आवश्यक चाहिने जस्तो भनौँ न त्यसको लागि चाहिँ चाहिने जस्तो सम्पूर्ण पूर्वाधारहरू हुन्छ नि, पूर्वाधार भनेको चाहिँ के छ भने त्यो आयोजना सञ्चालन गर्नको लागि तयार गर्नुपर्ने जस्तो के अरे वातावरणीय अध्ययन प्रतिवेदनहरू चाहिँ तयार हुनु पर्यो टाइममा, त्यो भएको अवस्था छैन। जग्गा अधिकरण गर्नुपर्ने छ भने जग्गा अधिकरण गरेर मुआब्जा वितरण गरेको अवस्था छैन। त्यस कारणले त्यो अवस्था हुँदाखेरि अब जसको जग्गा छ त्यो जग्गा धनीले त के छ भन्दाखेरि आफ्नो जग्गा चाहिँ राज्यले चाहिँ अब टाइममा अधिग्रहण गरेर क्षतिपूर्ति नदिइसकेपछि उसले चाहिँ अदालतहरूमा के आफ्नो चाहिँ न्यायिक उपचारको लागि जाने अवस्था विद्यमान हुन्छ। त्यो भएको हुनाले के छ भने राज्यले नै यो पहिला आयोजना तर्जुमा गर्दाखेरि नै यो कुरा चाहिँ तयार गर्नु पर्यो। हो, यो के छ भने सबै कुरा राज्यले त्यतिखेर तयार गर्न नसके पनि राज्यले के छ भने क्रमशः त्यो कुरा चाहिँ तयार गर्दै जानु पर्यो र ठेक्का लगाउँदाखेरि भनौँ न, ठेक्का लगाउँदाखेरि चाहिँ के छ भने आयोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ धेरै चाहिँ के छ भन्दाखेरि यो आयोजना नियोक्ताकै पक्षबाट के छ भन्दाखेरि धेरै कमजोरीहरू भएको चाहिँ देखिन्छ। जस्तो के छ भने रुख कटान भएको हुँदैन, रुख कटान नभएपछि रुख कटान गर्ने जिम्मेवारी त के छ भन्दाखेरि उसको हुँदैन,
कन्ट्र्याक्टरको हुँदैन।
निर्माण व्यवसायीको हुँदैन। जस्तो वन मन्त्रालयबाट स्वीकृति लिनुपर्ने होला, वन विभागबाट स्वीकृति लिनुपर्ने होला, जुन सम्बन्धित निकायबाट स्वीकृति लिनुपर्ने छ त्यहाँबाट स्वीकृति प्राप्त नभइकन रुख कटान हुँदैन। रुख कटान नभइकन के छ भने उसले काम गर्न सक्ने, निर्माण व्यवसायीले काम गर्न सक्ने अवस्था विद्यमान हुँदैन। अब अर्को कुरा के छ भने डिजाइन परिमार्जन हुन्छ। मैले अघि नै भने कि के छ भने नियोक्ताले नै हाम्रो चाहिँ के अरे
यो सार्वजनिक खरिद नियमावलीको संशोधन जुन भइराखेको छ नि त्यसमा त नियोक्ताको काम कारबाही नै छुट्याएको छ, निर्माण व्यवसायको काम कारबाही नै छुट्याएको छ।
छ होइन,
12औं संशोधन हुँदासम्म पनि किन यी कुराहरू चाहिँ सम्बोधन हुन सकेन, पूर्ण परिपालना हुन सकेन?
यस्तो छ, नियमावलीमा त छँदैछ होइन, निर्माण व्यवसायीले के के काम गर्ने, उसको के कर्तव्य हुन्छ, कानुनी कर्तव्य के के हुन्छ भन्न सार्वजनिक खरिद ऐनमा पनि छ, नियमावली पनि व्यवस्था छ। र अझ यसलाई के छ भन्दाखेरि आयोजनाहरूको जुन सम्झौता हुन्छ नि, त्यो सम्झौतामा के छ भन्दाखेरि त्यो नियोक्ता र कन्ट्र्याक्टरको के के अधिकार हुन्छ, के के काम गर्नुपर्छ र त्यो सम्झौतालाई कसरी प्रशासित गर्ने भन्ने कुरा चाहिँ त्यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन भन्छ त्यसलाई होइन। खास गरिकन त्यो दुईवटा पार्टीहरूको कन्ट्र्याक्टलाई एडमिनिस्ट्रेसन गर्ने जुन कुरा छ त्यो चाहिँ त्यसलाई प्रपरली गर्नको लागि चाहिँ सबैभन्दा समस्या के छ भने त्यो चाहिँ नियोक्ताहरूको तर्फबाट समस्या देखिएको छ। जस्तो मैले अघि नै केही कुराहरू चाहिँ उल्लेख गरेँ। जस्तो के छ भन्दाखेरि डिजाइन कस्तो छ भने नियोक्ताले डिजाइन तयार गरेको हुन्छ, अनि त्यो डिजाइन अनुसार चाहिँ के छ भने कन्ट्र्याक्टरले चाहिँ एक्जिक्युसन गर्न गएको अवस्था विद्यमान हुन्छ।
अनि त्यस्तो अवस्थामा मुद्दा हाल्न मिल्दैन नियोक्ता विरुद्ध?
अब होइन
यहाँ त अब निर्माण व्यवसाय महासङ्घको कानुनी सल्लाहकार हुनुहुन्छ, त्यो कानुनी लडाइँ लड्न मिल्दैन?
होइन त्यो चाहिँ यस्तो होइन, त्यो लड्न चाहिँ लड्ने भन्दा पनि के छ भने त्यहाँ त के छ भने आफूले जिम्मेवारी लिएको काम चाहिँ निर्माण व्यवसायले जुन सम्पन्न गर्नुपर्ने हुन्छ नि, त्यसको चाहिँ के छ भने कानुनी उपचारको बाटो त छँदैछ, मध्यस्थमा जाने बाटो होला, कोर्टमा जाने बाटो होला, आफ्नो ठाउँमा छँदैछ त्यो सम्झौता बमोजिम होइन। जस्तो मध्यस्थमा जाने मध्यस्थमा जान्छ, मध्यस्थमाले कभर नगर्ने कोर्टमा जान्छ। तर प्रश्न के छ भन्दाखेरि नियोक्ताको तर्फबाट भनौँ न, जस्तो उदाहरणको लागि चाहिँ डिजाइन परिमार्जन भयो, टाइममा डिजाइन दिएन नियोक्ताले टाइममा डिजाइन दिएन, काम समयमा सम्पन्न हुँदैन। अनि अब यस्तै धेरै कारणले गर्दाखेरि आइए इआइए भएको हुँदैन, मुआवजा वितरण भएको हुँदैन, डिजाइन के छ भन्दाखेरि टाइममा दिएको, परिमार्जन डिजाइन चाहिँ टाइममा दिएको हुँदैन, बजेटको व्यवस्था हुँदैन। जस्तो अहिले भनौँ न, जस्तो 5 करोडको उदाहरणको लागि, मैले यो चाहिँ उदाहरणको लागि भनेको छु, 5 करोडको आयोजना छ तर के छ भने बजेट चाहिँ 1 करोडको छुट्यायो अथवा 50 लाख छुट्यायो भने त्यो आयोजना त टाइममा सम्पन्न भएन नि त।
यहाँहरूले चाहिँ यसरी अब निर्माण व्यवसायको पक्षबाट वकालत गर्दै गर्दाखेरि सरकार विरुद्ध मुद्दा हाल्नु भएको छ कि छैन, जित्नु भएको छ कि छैन?
होइन, सरकार विरुद्ध त अब हामीले के छ भने एज अ हाम्रो क्लाइन्टको हिसाबले हामीले मुद्दा त हेर्छौँ होइन। अब कतिपय मुद्दा जितिन्छ, कतिपय मुद्दा चाहिँ अब जितिँदैन होइन।
हजुर हजुर।
अब त्यसको कन्टेन्टले डिजाइन गर्ने कुरा हो होइन। अब सबै मुद्दा जितिन्छ भन्ने पनि छैन, सबै जितिँदैन भन्ने पनि छैन। तर के छ भन्दाखेरि जुन कन्टेन्ट चाहिँ बलियो हुन्छ नि, जुन कन्टेन्ट बलियो हुन्छ जसमा कानुनी रूपमा सम्झौताको हिसाबले त्यो पार्टी बलियो छ त्यो मुद्दा जितिन्छ होइन। अब जुन कमजोर छ भने त्यो त जित्ने कुरा हुँदैन।
एउटा विकास परियोजनाहरूमा दीर्घकालीन रोग जस्तो लाग्छ। लामो समयदेखि चाहिँ चलिरहेका आयोजनाहरू चाहिँ कसैले मुद्दा हाल्ने बित्तिकै स्टे अर्डरका आधारमा, अदालतको स्टे अर्डरका आधारमा त्यो परियोजना नै काम रोक्नु भनिसकेपछि त रोक्नु पर्यो, त्यो रोकिने अवस्थामा पुग्छन्, वर्षौँसम्म अलपत्र हुने अवस्थामा पुग्छन्। यस्तो अवस्था चाहिँ किन आउँछ?
अनि त्यो चाहिँ कस्तो अवस्थामा आउँछ भनेर भन्दाखेरि जस्तो सामान्यतया है धेरै जस्तो चाहिँ के छ भन्दाखेरि यो मुआवजाको विवाद चाहिँ धेरै ठाउँमा छ। अरू कुरा वातावरणको चाहिँ के छ भन्दाखेरि वातावरणीय प्रभावको जुन कुरा छ नि, त्यो वातावरणको हिसाबले पनि धेरै आयोजनाहरूमा यो समस्या छ। अब एउटा के छ भने विकसित राष्ट्रहरू र हाम्रो बिचको एउटा फरक पनि त्यही हो। हामीले जस्तो के छ भने आयोजनाहरू सञ्चालन गर्दाखेरि अहिलेको एउटा स्ट्यान्डर्डमा वातावरणीय मापदण्डलाई पनि त्यत्तिकै के छ भन्दाखेरि हामीले लिएर जानुपर्ने हुन्छ।
एउटा सामान्य नागरिकले चाहिँ मुद्दा हाल्ने बित्तिकै राष्ट्रिय गौरवका आयोजना रोकिने अवस्थामा पुग्छन्। त्यस
सबै रोकिँदैन, आयोजना सबै रोकिँदैन। जस्तो के छ भने एउटा नागरिकको सम्पत्ति चाहिँ बिना मुआवजा कब्जा गरेको छ राज्यले, मुआवजा नदिकन त्यहाँ के छ भने आयोजना सञ्चालन गरेको छ भनेदेखि त्यतिखेर उसले चाहिँ एउटा नागरिकले मुद्दा हाल्ने उसलाई अधिकार हुन्छ, संविधानले अधिकार दिएको छ, उसको सम्पत्ति सम्बन्धी अधिकार छ संविधानले प्रदान गरेको, त्यो अधिकार उसको चाहिँ के छ भने उल्लङ्घन भएको छ भनेदेखि उसले मुद्दा हाल्न सक्छ।
हजुर,
कोर्टले के छ भने त्यस्तो अवस्थामा आदेश दिन सक्छ, त्यो कोर्टले दिनुपर्ने अवस्था पनि हुन्छ, त्यो कोर्टको संवैधानिक ड्युटी पनि हो। त्यस कारणले के छ भने त्यत्तिकै त अदालतले आदेश दिएको हुँदैन नि, अदालतले त के छ भने संवैधानिक र कानुनी आधारमा बसेर नै आदेश दिएको हुन्छ। र आयोजना सञ्चालन गर्दैखेरि यो कुरा चाहिँ पहिल्यै विचार गर्नु पर्यो कि आयोजना तर्जुमा गर्दैखेरि त्यो आयोजना तर्जुमाको फेजमै यो सबै कुरा बनाउनु पर्यो कि जस्तो के छ भन्दाखेरि हामी कहाँ एउटा अर्को समस्या के छ भने कन्स्ट्रक्सन क्यालेन्डर छैन हाम्रोमा। वर्किङ डेज हाम्रोमा के छ भने एक वर्षमा 2 वर्ष यो आयोजनाको टाइम भनिन्छ, एक वर्ष यो आयोजनाको टाइम भनिन्छ, तर त्यो एक वर्षमा कति काम हुन्छ भन्ने हुँदैन।
कुन दिन कति काम हुनुपर्ने भनेर टाइम क्यालकुलेसन त हुँदैन।
जस्तो उदाहरणको लागि भनौँ न, उदाहरणको लागि के छ भन्दाखेरि तराईमा काम गर्ने कुनै जिल्लामा गर्ने कामको वर्किङ डेज अनि मध्य पहाडी जुन हाम्रो एरियाहरू छ त्यसमा गर्ने र जस्तो मुस्ताङ अब होइन हिमाली जुन जिल्लाहरू हुन्छ त्यस्तो ठाउँमा गर्ने काम चाहिँ हाम्रो एउटै के छ भने क्याटेगोरी छ।
हिमाली जिल्ला
क्यालेन्डर चाहिँ त्यसको चाहिँ के छ भने हामी कहाँ एउटा टाइम इस्टिमेट छैन क्या, हामी कहाँ बजेट इस्टिमेट हुन्छ, अरू कुरा इस्टिमेट हुन्छ।
हचुवा भएर काम गर्छन् व्यवसायीले, हचुवाको भएर काम गर्छन् व्यवसायीले,
होइन, व्यवसायीले हचुवा भरमा काम गर्दैनन् होइन।
अनि त्यो टाइम क्यालकुलेसनका कुरा निकाल्नु भयो यहाँले।
टाइम क्यालकुलेसन त त्यो त के छ भने नियोक्ताले गर्नु पऱ्यो कि। त्यो चाहिँ के छ भने जस्तो हामी कहाँ कस्तो हुन्छ भने लागत इस्टिमेट भन्छ नि, जस्तो लागत इस्टिमेटमा के छ भन्दाखेरि कति रकम लाग्छ, कति बजेट लाग्छ, त्यसपछि कति खर्च लाग्छ, यो सबै कुरा चाहिँ निकालिन्छ।
हजुर,
तर टाइम चाहिँ इस्टिमेट गरेर त्यसलाई एनालाइसिस गर्ने चाहिँ अहिले परम्परा छैन।
यो अहिले एक वर्षको समयसीमा थपिएको थियो, जुन थपिएको छ त्यो भित्र नै काम सम्पन्न हुन सकेका छैन। कतिपय अवस्थामा बजेट नभएर काम हुन सकेका छैन। फेरि अब 13औं संशोधनको माग गर्न थालिसकेका छन् व्यवसायीहरूले। भनेको यसरी अब वर्षै पछि चाहिँ संशोधन गर्दै जाने हो भने त निर्माण।
13औं संशोधन त भइसकेकै छ होइन, अर्को संशोधन गर्नुपर्ने अवस्था छ होइन।
हजुर,
अब जस्तो किन यो हुन्छ भनेर भन्दाखेरि जस्तो यो आयोजनाहरू चाहिँ सञ्चालन गर्दैखेरि जुन बोलपत्र आह्वान गर्दैखेरि त्यो पूर्ण तयारी हुँदैन कि राज्यको निकायको, सार्वजनिक निकायको पूर्ण तयारी हुँदैन।
यो व्यवसायीहरूले चाहिँ नियामकलाई मात्र दोष दिएर उम्कन मिल्छ र कति?
त्यही नै मुख्य कुरा होइन, मिल्दैन। त्यो उहाँहरूले पनि के छ भने नियामकलाई मात्रै दोष दिएर उम्कन मिल्दैन। अब यसमा पनि के छ भन्दाखेरि अब होला केही केही ठाउँमा अब केही व्यवसायीहरूले चाहिँ टाइममा काम नगरेको पनि होला, त्यो हुनसक्छ होइन।
हजुर
तर पनि के हो भन्दाखेरि समग्र रूपमा हेर्दाखेरि चाहिँ के देखिन्छ भनेर भन्दाखेरि अहिलेको मैले भनौँ न अब मसँग आएको जति विवादहरू हुन्छन् होइन, जति मुद्दाहरू हुन्छन्, यो सबै कुरालाई अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि राज्यले आफूले पुरा गर्नुपर्ने दायित्व, नियोक्ताले आफूले पुरा गर्नुपर्ने दायित्व भनौँ न, जस्तो उदाहरणको लागि म क्याटेगोरिकल्ली भन्छु कि जस्तो बजेटको व्यवस्था छैन, बजेटको व्यवस्था नभएर के छ भने आयोजना ऋण भयो भने त निर्माण व्यवसायले दोष दिनु भएन नि। निर्माण व्यवसायले बजेटको व्यवस्था भएर काम गरेन भने दोष दिनु पर्यो, होइन, नत्र भने त निर्माण व्यवसायलाई दोष दिनु भएन।
आम जनताले त निर्माण व्यवसायले काम गरेन भन्छन् नि।
अब हो, अब त्यो चाहिँ के छ भन्दाखेरि राज्य त्यो चाहिँ हेर्दाखेरि चाहिँ त्यसो देखिन्छ, त्यो बुझाइमा वास्तवमा गलत भयो त्यो, किनभने त्यो हेर्दा चाहिँ त्यसो देखियो होइन, तर त्यस्तो निर्माण व्यवसायले काम नगरेको होइन, त्यहाँ त्यो कुरा बुझेको छैन कि त्यो कुरा पब्लिकली आउन सकेको छैन, त्यो कुरा मान्छेहरूले पब्लिकली डिसिमिनेट गर्न नसके पनि जस्तो लाग्छ कि मलाई। त्यो यहाँहरू जस्तो के छ भने सञ्चार माध्यमहरूले त्यो कुरालाई चाहिँ के छ भने जे हो यथार्थ त्यो बाहिर ल्याइदिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध। जस्तो उदाहरणको लागि के छ भने वन कटान गरिदिएको छैन अनि निर्माण व्यवसायले काम गरेन भनेर त भएन नि। आइए भएको छैन अनि त्यसको विरुद्ध मुद्दा पर्छ कोर्टमा, अनि के छ भने अनि निर्माण व्यवसायले काम गरेन भन्न मिलेन। अनि त्यसै गरी के छ भन्दाखेरि डिजाइन परिमार्जन हुन्छ, अब एउटा किसिमले डिजाइन गरेको हुन्छ, काम गर्दै जाँदाखेरि के छ भने अवस्था चेन्ज हुन्छ, नयाँ परिस्थिति सृजना हुन्छ। अनि त्यसपछि के छ भने ऐनमा पनि व्यवस्था छ, नयाँ परिस्थिति सृजना भयो भनेदेखि त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो परिमार्जन गर्न सकिन्छ भन्ने छ। तर के छ भन्दाखेरि त्यो परिमार्जन टाइममा हुँदैन। अनि त्यो परिमार्जन टाइममा नभइसकेपछि त्यो टाइममा परिमार्जन नभएको कारणले गर्दाखेरि यो ल आयोजना चाहिँ के छ भने यसरी हामी काम गर्ने भनेर त्यो डिसिजन मेकिङ जुन पावर छ नि पब्लिक अथोरिटीको, त्यसमा ह्रास आएको छ।
पब्लिक अथोरिटीको चाहिँ डिसिजन पावर मेकिङमा चाहिँ ह्रास आयो भनेर भन्नुभयो, नियामकले चाहिँ अन the spot निर्णय गर्न सक्दैन भनेर यहाँले भन्नुभयो। तर कता कता चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ कानुनी आड भरोसा चाहिँ यहाँहरूले दिनुभएका कारणले गर्दा काम ढिला गर्छन्, आयोजना अलपत्र पार्छन् भन्ने आम जनताको चाहिँ आरोप लाग्ने गरेको छ। यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, अब त्यो चाहिँ यस्तो के छ भन्दाखेरि कानुनी हिसाबले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि निर्माण व्यवसायीको के अधिकार हुन्छ, नियोक्ताको के अधिकार हुन्छ भनेको सार्वजनिक खरिद ऐन नियमले क्याटेगोरिकली भनेकै छ। त्यसपछि सम्झौता हुन्छ आयोजनाको, त्यो सम्झौतामा के छ भने कसको के भूमिका हुने भन्ने कुरा, कसको के दायित्व, त्यो त एउटा करार न हो। निर्माण व्यवसायी र नियोक्ताको बिचमा हुने जुन करार छ त्यो करारले निर्माण व्यवसायी के दायित्व छ, उता के छ भन्दाखेरि नियोक्ताको के दायित्व छ, के करारी के छ भन्दाखेरि अब्लिगेसन्सहरू छ भन्ने कुरा त त्यसमा क्याटेगोरिकली तोकेको हुन्छ। भने त्यो अनुसार काम गर्दाखेरि के छ भन्दाखेरि काम नहुने होइन, काम हुन्छ। तर के छ भने त्यसरी काम गर्दाखेरि चाहिँ त्यो सम्झौता बमोजिम काम हुन नसक्ने मुख्य कारणै भनेको के छ भनेर भन्दाखेरि नियोक्ताले टाइममा डिसिसन गर्न सक्दैन, धेरै केसमा डिसिसन नगरिदिएको अवस्था विद्यमान छ। जस्तो भनौँ न उदाहरणको लागि के छ भने भेरिएसनको कुरा गरौँ। अब ऐन नियममा के छ भन्दाखेरि सम्झौता गर्दाको अवस्थामा अथवा बोलपत्र आह्वान गर्दाको अवस्थामा जुन कुरालाई चाहिँ के छ भन्दाखेरि पूर्व अनुमान गर्न सकिएको थिएन, सम्झौता कार्यान्वयनको क्रममा चाहिँ के छ भन्दाखेरि नयाँ परिस्थिति सृजना भयो, त्यसपछि के छ भने त्यसलाई भेरिएसन गर्नुपर्ने हो भनेपछि भेरिएसन टाइममा हुँदैन। ल काम गरिरहेको हुन्छ, काम गराउनुहोस् भनेर काम गराउने अनि टाइममा भेरिएसन नगरिदिने
भेरिएसनको मुद्दा त धेरै छ नि। यो धरहराकैमा पनि 20-22 करोडको भेरिएसन चाहिँ एप्रुभल भएन भनेर निर्माण व्यवसायले आन्दोलन गरेका थिए।
छ। हो, अब के नै यो समस्या के छ भन्दाखेरि नि त्यसरी भेरिएसन चाहिँ टाइममा के छ भने भेरिएसन गरिदिनु पर्ने हुन्छ राज्यको निकायहरूले टाइममा भेरिएसन। अब जस्तो अब सर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ धेरै के छ भने टेक्निकल अप्ठ्यारोहरू उहाँहरूले देखाइरहनु भएको अवस्था बेनी हुन्छ र यसमा के छ भने उहाँ यसमा चाहिँ निर्णय क्षमताकै अभाव भन्छु म, निर्णय क्षमताको अभावको कारणले गर्दाखेरि
किन गर्दैन सरकारी कर्मचारीले? भोलि नियामकहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब रातो घरदेखि डर लाग्छ अरे नि त, भेरिएसनमा चाहिँ एप्रुभ गर्ने बित्तिकै रातो घरले अधेड छ भन्ने खालका कुराहरू आउँछन्।
होइन। हो, त्यो पनि एउटा चाहिँ कुराहरू आइरहेछ होइन, त्यो पनि विवादमा आइरहेछ। तर त्यसमा पनि के छ भन्दा मलाई मेरो चाहिँ त्यसमा के छ भन्दाखेरि मेरो विचार चाहिँ के छ भन्दाखेरि यसमा एउटा स्ट्यान्डर्ड एउटा मापदण्ड बनाइदिनुपर्छ। त्यो चाहिँ के छ भन्दाखेरि
यहाँहरूले लबिङ गर्नु भएको छैन यो भेरिएसनमा यस्तो समस्या आयो यसलाई चाहिँ यसो बनाऊ भनेर संसदीय समितिहरूमा?
होइन, मापदण्ड होइन, भेरिएसन कसरी गर्ने, कस्तो कस्तोमा भेरिएसन हुन्छ भन्ने कुरा सार्वजनिक खरिद ऐन नियम र सम्झौतामा प्रष्ट छ। त्यसको बेसमा रहेर के छ भने भेरिएसन गर्दाखेरि त्यो भोलि कहीँ के छ भन्दाखेरि रातो घर अख्तियार दुरुपयोगदेखि लिएर कसैले के छ भने केही गर्न सक्ने अवस्था विद्यमान हुँदैन, किनभने त्यो ऐन नियमको आधारमा रहेर गर्दाखेरि केही अवस्था हुँदैन। तर के छ भने यो सबै कुरा गर्नको लागि चाहिँ सुरुमै भेरिएसन गर्नुपर्ने अवस्था छ भने निर्णय गर्ने अधिकारीले के गर्नु पर्यो भने टाइममै भेरिएसन स्वीकृत गरिदिनु पर्यो। अब भेरिएसन टाइममा स्वीकृत नगरिदिने अनि त्यसपछि के छ भने पछि काम भइसकेपछि चाहिँ भेरिएसन स्वीकृति गरिदिने स्थिति हुँदाखेरि चाहिँ काम भइसकेपछि त भेरिएसन स्वीकृति गर्न समस्या हुन्छ नि, लिगल समस्या हुन्छ नि, निर्णय गर्ने अथोरिटीले पनि निर्णय गर्न सक्दैन, काम भइसकेपछि गर्ने कुरा पनि अप्ठ्यारो हुन्छ। भनेपछि काम हुनुभन्दा अगाडि के छ भन्दाखेरि त्यो चाहिँ भेरिएसन गरिदिने कुराहरू चाहिँ अगाडि नै त्यो सम्बन्धित नियोक्ताले गरिदिनु पर्ने हुन्छ। त्यो सम्बन्धित नियोक्ताले टाइममा स्वीकृति नगरिदिएको कारणले गर्दाखेरि काम चाहिँ के छ भने टाइममा हुँदैन, अनि त्यसपछि टाइममा काम सम्पन्न हुन सक्दैन, त्यस्तो अवस्था छ।
अब कानुनले स्पष्ट पार्दा पार्दै होइन, काम कर्तव्य अधिकार छुट्याउँदा छुट्याउँदै एउटा नियामकले काम लगाउन नसक्ने र काम गर्नेले पनि गर्न नसक्ने आम परिपाटी छ। नेपालको एकाध आयोजना बाहेक समयमा सकिएको परियोजना भनेर कुनै पनि हामीले भन्न सक्ने अवस्था छैन।
यस्तो चाहिँ किन भइराखेको छ? यो कानुनी पक्षपाटोबाट हेर्दाखेरि चाहिँ किन यस्तो देखिन्छ?
अब यो कानुनी पक्षबाट मात्रै यो कुरा नभएको होइन, जस्तो यो के प्राविधिक कुरा त धेरै कुरा छ।
प्राविधिक होलान्, त्यहाँ त आर्थिक होलान्।
जस्तो के के कुरा छ भन्दाखेरि मैले अघि नै भने हामी कहाँ चाहिँ के छ भने त्यो टाइम इस्टिमेट गर्ने जुन छ नि, टाइम इस्टिमेट गर्न कन्स्ट्रक्सन क्यालेन्डर हामी कहाँ छैन, कन्स्ट्रक्सन क्यालेन्डर छैन
तपाईँ त निर्माण व्यवसाय महासङ्घको कानुनी सल्लाहकार हुनुहुन्छ, यो टाइम चाहिँ यसरी म्यानेज गरौँ, यो खालको सेड्युल बनाएर काम गरौँ भन्ने खालको प्लानिङ गर्न सकेन?
होइन। यसमा चाहिँ निर्माण व्यवसाय महासङ्घले पनि होइन, निर्माण व्यवसाय महासङ्घले पटक पटक के छ भने आवाज उठाएर पटक पटक के छ भने चाहिँ यो सार्वजनिक खरिद ऐन नियम संशोधनको सुझावहरू प्रस्तुत गर्दाखेरि पनि यो कन्स्ट्रक्सन क्यालेन्डर हुनुपर्छ, यो के छ भन्दाखेरि मुआवजाको कुराहरू यसरी निर्धारण टुङ्ग्याउनुपर्छ। अनि जस्तो के छ भने हामी कहाँ निर्माण सामग्रीहरूको अभाव हुन्छ, जस्तो क्वारी जोनहरू हामीले राज्यले तोकिदिएको छैन, जस्तो ढुङ्गा कहाँबाट निकाल्ने, माटो कहाँबाट निकाल्ने।
हो, छैन आजसम्म नै त्यसकै समस्या छ नि,
अब कस्तो छ भने ढुङ्गा माटो गिटीको कतिपय अधिकारहरू चाहिँ स्थानीय तहलाई त्यो अधिकार छ। अहिलेको जुन
संविधानले दिएको अधिकार
स्थानीय सरकार सञ्चालन ऐन छ त्यो ऐन अनुसार संविधान अनुसार के छ भने जुन हाम्रो अनुसूचीहरूमा अधिकारहरू तोकेको छ त्यो प्रदेशको, स्थानीय तहको र सङ्घको अधिकार तोकेको छ।
हो।
त्यो अधिकार अन्तर्गत के छ भने कतिपय स्थानीय तहमा चाहिँ त्यो क्वारीहरू चाहिँ उहाँहरूको एरियाभित्र पर्छ। त्यहाँबाट त्यो क्वारीहरू गर्दा पनि अप्ठ्यारो हुन्छ। त्यस कारण निर्माण सामग्री जुन छ, निर्माण सामग्रीको पनि एउटा कहाँबाट निर्माण सामग्री ल्याउने भन्ने त्यो पनि क्षेत्र चाहिँ राज्यले तोकिदिनु पर्ने हुन्छ। महासङ्घले के छ भने निर्माण व्यवसाय महासङ्घले हामीले पटक पटक के गरेका छौँ भनेर भन्दाखेरि सार्वजनिक खरिद ऐन नियममै के छ भन्दाखेरि चाहिँ खास गरिकन नियममा यस्तो क्वारी जोनहरू चाहिँ तोकिदिने व्यवस्था चाहिँ गरिदिनु पऱ्यो भनेर हामीले पटक पटक सुझावहरू पठाएर सार्वजनिक खरिद ऐन नियममा संशोधनको लागि हामीले प्रस्तावहरू गर्दाखेरि गरेका छौँ, तर त्यो राज्यले अहिले गरेका छैन। त्यस कारणले के छ भने प्रमुख दायित्व चाहिँ के हुन्छ भने निर्माण व्यवसायीहरूलाई पनि बढीभन्दा बढी जिम्मेवार बनाएर अगाडि बढाउने राज्यले त्यसलाई सरकारले के छ भने त्यसलाई चाहिँ गाइड गर्नु पऱ्यो क्या।
सरकारले चाहिँ,
राज्य स्टेटको ड्युटी हुन्छ कि त्यो हाम्रो मात्रै होइन कि संसारमा के हुन्छ भने राज्यले कसरी व्यवसायीहरूलाई फेसिलिटेट गर्ने र सहजीकरण गरेर के छ भने काममा अगाडि बढाउने भन्ने कुरा चाहिँ राज्यले त्यो खालले गाइड गर्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, आम रूपमा कानुनी पाटोबाट हेर्दाखेरि चाहिँ निर्माण व्यवसायले के केमा ध्यान दिनुपर्छ?
हजुर होइन, निर्माण व्यवसायहरूले के छ भन्दाखेरि खास गरिकन सुरुमा आयोजना तर्जुमा भइसकेपछि अब सार्वजनिक खरिद ऐन नियममा के छ भन्दाखेरि जस्तो साइटहरू भिजिट गर्ने कुराहरू छ, त्यो सबै कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो होइन। अनि त्यसपछि सार्वजनिक खरिद ऐन नियम र अनि सम्झौता गर्दाखेरि चाहिँ सम्झौता गर्दाखेरि नै विचार गर्नु पर्यो क्या। कतिपय कुराहरू चाहिँ सम्झौता गर्दाखेरि नै के के स्थिति छ, जुन करारको जुन शर्तहरू छ, जस्तो के छ भन्दाखेरि विभिन्न हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालयले जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू बनाएको छ, त्यो डकुमेन्टहरू सही गर्दाखेरि नै त्यहाँको टर्म्स एन्ड कन्डिसनहरूमा चाहिँ के छ भने विशेष ध्यान दिनुपर्ने अवस्था हुन्छ।
करारनामाको बुँदाहरू हेर्न पर्यो,
त्यहाँको टर्म्स एन्ड कन्डिसनहरूमा विशेष ध्यान दिनु पऱ्यो र त्यो आधारमा गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ के छ भने यो डकुमेन्टहरू पनि अब यसलाई चाहिँ अलिकति स्ट्यान्डर्डाइज गर्ने अनि नेपालीमा डकुमेन्टहरू बनाउनु पर्ने पनि अवस्था देखिएको छ। अब सबै अङ्ग्रेजी भाषामा हुन्छ अनि सबै के छ भन्दाखेरि त्यो खालको जनशक्ति त्यो खालको अन्डरस्ट्यान्डिङ नभएको कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा समस्या देखिएको छ। सानो त्यसमा पनि मलाई लाग्छ सार्वजनिक खरिद अनुगमन कार्यालयले केही वर्कआउट गरेको थियो, अब अहिले कुन स्टेजमा पुगेको छ त्यहाँ उहाँहरूसँग त्यो केही वर्कआउट चाहिँ भएको जस्तो मलाई लाग्छ। त्यस कारणले निर्माण व्यवसायहरूले के छ भन्दाखेरि पहिलो कुरा चाहिँ आयोजना चाहिँ बोलपत्र आह्वान गरेर जुन बोलपत्र पेस गरिन्छ,
यो काम मैले गर्न सक्छु कि सक्दिनँ भनेर पूर्व आकलन गर्नु पर्यो।
पेस गर्दाखेरि नै के छ भने यो सबै कुरा चाहिँ उहाँहरूले पनि आफ्नो प्राविधिक हिसाबले चाहिँ एसेसमेन्ट गर्नु पऱ्यो, उहाँहरूको टेक्निकल ह्यान्ड्सहरू स्ट्रङ हुनु पऱ्यो, अनि प्राविधिक हिसाबले चाहिँ त्यसलाई एसेसमेन्ट गर्नु पऱ्यो। अनि जुन के छ भन्दाखेरि त्यो साइटहरू भिजिट गरेर आइसकेपछि जुन मिटिङहरू हुन्छ नि त्यो होइन, त्यो मिटिङहरूमा चाहिँ के छ भन्दाखेरि त्यो बेलामा उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो सबै कुराहरू चाहिँ प्रिबिड मिटिङ भन्छौँ नि हामीले, त्यो प्रिबिड मिटिङमा चाहिँ त्यो ऐनमै व्यवस्था छ, ऐनमै व्यवस्था। प्रिबिड मिटिङमा चाहिँ यसलाई यसरी यो कुरा यहाँ संशोधन गर्न सकिन्छ, यो यसरी राख्न सकिन्छ, यसलाई यसो गर्न सकिन्छ भन्ने कुरा त्यहाँनिर चाहिँ के छ भने नियोक्तासम्म स्ट्रङली के छ भन्दाखेरि विथ के छ भन्दाखेरि टेक्निकल इनपुटसहित चाहिँ त्यो कुरा राख्नुपर्छ उहाँहरूले। त्यो कुरा राखेर के राख्न सक्नुभयो भनेदेखि अझ त्यसलाई के छ भने आयोजनालाई बलियो बनाएर अगाडि लान चाहिँ सकिन्छ र काम समयमा सम्पन्न गराउनको लागि पनि सजिलो हुन्छ। तर मेरो फाइन्डिङ्स चाहिँ के छ भने अहिलेसम्मको मैले हेरेको केसहरू, अहिलेसम्मको मैले निर्माण व्यवसाय महासङ्घमा गरेको मैले गरेको कामको हिसाबले चाहिँ बढीभन्दा बढी के छ भने नियोक्ताको तर्फबाट चाहिँ जुन सार्वजनिक खरिद ऐन नियम बमोजिम जुन पहिल्यै बोलपत्र आह्वान गर्नुभन्दा अगाडि जुन तयार गर्नुपर्ने जुन पूर्व शर्तहरू र पूर्वाधारको जुन कुराहरू छन् त्यसलाई चाहिँ के छ भने सही रूपले र त्यसलाई अलिकति रियलिस्टिक क्या त्यो के छ भने अलिक यथार्थपरक रूपमा चाहिँ त्यो तयार भएर आयो भनेदेखि अब टेन्डर त परिहाल्छ, बोलपत्र कल भएपछि टेन्डर त मान्छेले हालिहाल्छ होइन। त्यस कारण यसमा के छ भने नियोक्ता बढीभन्दा बढी जिम्मेवार हुनुपर्ने देखिन्छ। निर्माण व्यवसाय पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ। के छ भने उहाँहरूको जिम्मेवारी हुँदैन भन्ने कुरा चाहिँ होइन, तर के छ भने जेसुकै भए पनि स्टेटको के छ भने रेस्पोन्सिबिलिटी बढी हुनुपर्छ। सम्झौता गरेपछि सम्झौताका पार्टीहरू दुइटै के छ भने इक्वेल हुन्छन्, उनीहरू इक्वेल फुटिङमा हुन्छन् र राज्य र के छ भने कन्ट्र्याक्टर अथवा नियोक्ता र के छ भन्दाखेरि निर्माण व्यवसायीको इक्वेल फुटिङमा हुन्छ। त्यसमा त्यो एउटा अवस्था हुन्छ। तर के छ भन्दाखेरि राज्यले आयोजनाहरू पहिचान गर्ने, आयोजनाहरू पहिचान गरेर कार्यान्वयन गर्ने, कार्यान्वयन गर्दाखेरि कसरी कार्यान्वयन गर्ने, कसरी कार्यान्वयनको यो अन्तिम भनौँ न त्यसलाई चाहिँ त्यो कार्य सम्पन्न कसरी गराउन सकिन्छ भन्नेसम्मको जुन प्राविधिक कुराहरूमा चाहिँ राज्यले नियोक्ता पक्षले के छ भन्दाखेरि एकदम रियलिस्टिक हिसाबमा चाहिँ तयार गर्नुपर्ने अवस्था छ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, यहाँहरूलाई पनि मलाई बोलाएर यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका कानुनी सल्लाहकार टङ्क दुलाल। उहाँसँग निर्माण क्षेत्रको कानुनी अप्ठ्याराका विषयमा छलफल गऱ्यौँ। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।